हामीले बाँसुरी सिक्दाखेरि नि फर्स्टमा बेसिक त अब सारेगमै हुन्छ, अनि पछि पछि गएपछि अब यो यसको नि अब कस्तो हुन्छ भने अब यो रागहरू हुन्छ, रागहरू गर्दाखेरि यसमा अब लाग्ने नोटै अब सारेगमै हुन्छ।
पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन, एमएमएस एन्टरटेनमेन्टको यो अभियान। दर्शकबिन नमस्कार, एमएमएस एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस एन्टरटेनमेन्टको अर्को एउटा फरक अनि पृथक प्रस्तुति लिएर प्रसन्न रिमाल तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेको छु। र आज मसँग एकजना यस्तो ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। एमएमएस एन्टरटेनमेन्टमा पहिलोचोटि हामी त्यो प्रतिभा प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ तपाईँलाई? कृपया सल्लाह, सुझाव, प्रतिक्रिया अनि च्यानललाई सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। हामी एकजना यति ट्यालेन्टेड भाइ जसले बाँसुरी बजाउनुहुन्छ, बाँसुरी वादक हुनुहुन्छ। विगत 5-7 वर्षदेखि उहाँले बाँसुरी निरन्तर बजाउनु भएको छ। फर्स्टमा म केबी तमाङ भाइ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। Welcome to my channel.
Hello, नमस्ते। अनि
के छ खबर?
ठिकै छ अहिलेसम्म।
अलि लजाउनुहुन्छ तपाईँ?
हजुर, हल्का हल्का।
नलजाइकन तपाईँको ट्यालेन्ट जे छ त्यो देखाउँछौँ हामी दर्शक श्रोताहरूमा। एकदमै फ्री भएर तपाईँको प्रस्तुति हेर्छौँ आज हामी, हुन्छ?
हजुर हुन्छ।
बाँसुरी बजाउनुहुन्छ है? कहिलेदेखि? मैले अघि भने 4-5 वर्षदेखि 6-7 वर्षदेखि बजाउँदै हुनुहुन्छ भने फ्याक्टली सुन्दाखेरि कति वर्षदेखि चाहिँ तपाईँले बजाउन थाल्नु भएको बाँसुरी?
म चाहिँ त्यस्तै चार वर्ष जति भयो। अब यो क्लासतिर नि गइराख्यो, क्लास चाहिँ कन्टिन्यू भइराखेन। अब क्लास 3 वर्ष जति चाहिँ कन्टिन्यू दिइराख्यो, त्यसपछि अनि आफै अब घरतिर बसेर वरपर प्र्याक्टिस गरेर।
3 वर्ष सिक्नुभयो, 3-4 वर्ष सिक्नुभयो बाँसुरी भनेपछि त बब्बाल बजाउनुहुन्छ। स्टार्टिङमा तपाईँको ट्यालेन्ट देखाउने हो हामीले होइन? स्टार्टिङमा एउटा मिठो बाँसुरीको धुन सुन्छौँ हामी, हुन्छ?
हजुर हुन्छ। Thank you.
Okay, निकै मिठो बजाउनु हुँदो रहेछ है। अहिलेको जेनेरेसनमा कस्तो छ भने ऱ्यापतिर लाग्ने, गीततिर गाउने, मोडलिङ गर्ने, यति ह्यान्डसम पनि हुनुहुन्छ, हिरो खेल्ने हुन्छ कि। तपाईँले चाहिँ बाँसुरी यो भनेको पुरानो हाम्रो रीतिरिवाज अनुसार पुरानो हुन्छ नि मादल, बाँसुरी, हार, त्यो चाहिँ अहिले मान्छेले कमै मात्रामा बजाउँछन् कि। तपाईँलाई चाहिँ कसरी इच्छा जागो यो बाँसुरी बजाउन?
खास चाहिँ म फर्स्टमा सिक्दाखेरि चाहिँ गिटार सिकेको हो। अनि त्यसपछि गिटार सिक्दा सिक्दाखेरि चाहिँ पछि पछि जाँदाखेरि यो मनोज सिंह दाई भन्ने दाई पनि, अनि त्यसपछि यता यो मिलन दाई हुनुहुन्थ्यो। अनि त्यसपछि उनीहरूले बजाएको देखेर नि अनि त्यसपछि म खास यस्तो गिटारमा चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि थिएन। अनि त्यसपछि यो बाँसुरी यो मिलन दाईहरूले बजाएको देखेर चाहिँ म पनि अनि त्यसपछि सिक्न फर्स्टमा नलेज चाहिँ यो दाईहरूसँगै लियो, मिलन दाईहरूसँगै। त्यसपछि अनि दाईहरूले पनि 6-7 महिना सिकाउनु भयो। त्यसपछि दाईहरू पनि बिजी हुन थाल्यो। त्यसपछि अनि म यतापट्टि नादमा गएर सिक्यो दाईहरूसँग। त्यसपछि अनि त्यहाँनिर सिक्यो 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 वरपर गरेपछि अनि सिकेपछि अनि पछि पछि गएर चाहिँ अब म पनि गुरु पनि नभ्याउने भयो। अनि त्यसपछि म पनि यतै घरमै बसेर प्र्याक्टिस गर्ने त्यस्तै।
जस अहिले कन्टिन्यू यसलाई निरन्तरता दिँदै हुनुहुन्छ। स्टुडियोतिर बजाउनुहुन्छ अथवा प्रोग्रामतिर?
स्टुडियो भन्दा नि म चाहिँ अब यतातिर अब यो गिगहरू त्यस्तोतिर गइरहेको हो। यतातिर लोकल ब्यान्ड पनि छ मेरो। अनि त्यसपछि अनि लोकल ब्यान्डतिर गरेर हुन्छ प्रायः म।
अब चाहिँ मैले अघि पनि भने, फेरि पनि भन्छु, ट्यालेन्ट व्यक्तिको चाहिँ एउटा ट्यालेन्ट नै प्रस्तुत गर्ने हो क्या कुराकानी भन्दा होइन। अब चाहिँ एउटा गीतमा तपाईँको एउटा मिठो गीतमा बाँसुरी सुनौ।
हजुर हुन्छ।
आँखामा फुलै संसार एकदमै मिठो बजाउनु भयो। कतिवटा बाँसुरी बोकेर हिँड्नुहुन्छ साथमा?
मेरो चाहिँ अहिले यो एक सेट छ, एक सेटमा यस्तै 24वटा जति हुन्छ।
कतिवटा जति हुन्छ?
24वटा जति।
24वटा हुन्छ। गाह्रो हुँदैन बाँसुरी सबै बोकेर हिँड्दा?
गाह्रो भन्दा हल्कै हुन्छ अब। अनि त्यसपछि अब गीतहरू अब सबै एउटै स्केलमा हुँदैन, अनि त्यसपछि सबै चेन्ज गरेर बजाइरहनु पर्छ, सबै प्रायः बोकेरै हिँड्नु परिरहेको हुन्छ।
पक्कै पनि अब त बानी परिसक्यो होला, त्यो बाँसुरी नबोक्दाखेरि मैले के छोडेँ जस्तो फिल हुन्छ होला अब त, होइन?
कहिलेकाहीँ हुन्छ त्यस्तो।
अब जस्तो हुन्छ नि यो सङ्गीतकै विधा हो बाँसुरी पनि। जस्तो गीत सिक्दाखेरि चाहिँ सारे गम पद निचा सिक्छन्, यो बाँसुरी सिक्दा चाहिँ कसरी सिक्दा रहेछन् त्यो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अब हामीले बाँसुरी सिक्दाखेरि नि फर्स्टमा बेसिक त अब सारेगमै हुन्छ, अनि पछि पछि गएपछि अब यो यसको नि अब कस्तो हुन्छ भने अब यो रागहरू हुन्छ, रागहरू गर्दाखेरि यसमा नि अब लाग्ने नोटै अब सारेगमै हुन्छ। हजुर।
पक्कै पनि सङ्गीतको विधा चाहिँ एउटै रहेछ, बाँसुरी होस्, मादल होस्, हार्मोनियम होस्, एउटै रहेछ भनेर हामी सङ्गीत नबुझ्नेहरूले चाहिँ यसरी बुझ्नु पऱ्यो।
हजुर।
पक्कै पनि अब जस्तो अहिलेका चलेका गीतहरू के अरे लैजाउ घुमाउन मलाई ठमेल बजार, त्यो आउँछ?
हजुर।
त्यो पनि सुनाउन। पक्कै पनि बाँसुरी प्रत्येक गीतहरूमा प्रत्येक प्रत्येक बाँसुरीहरू उहाँले झिकिरहनु भएको छ। एकदमै ट्यालेन्टेड मान्छे, यस्तो प्रतिभालाई पनि सेयर सपोर्ट गर्नु भएन भने अनि दर्शक श्रोताहरूलाई चाहिँ अब कट्टा हान्ने हो क्या सिधा।
यसको चाहिँ हजुर होइन,
ठिक छ, यो पनि निकै नै चर्चित गीत। जस्तो पुराना पुराना गीतहरू पनि गर्नुहुन्छ, नयाँ नयाँ गीतहरू पनि सबै सिक्नु भएको छ। प्रोग्राममा जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ आफूलाई, हुन्छ नि हो त्यो बजाउँदाखेरि कति धेरै ह्याप्पी फिल हुन्छ, त्यस्तो हुन्छ तपाईँलाई?
अब खास अब गरिरहने बानीले चाहिँ अब खास त्यस्तो के लाग्दैन, नर्मलै हुन लाग्छ। अब त्यही अब क्राउडहरू हुन्छ त्यस्तो। पहिला फर्स्ट फर्स्ट टाइममा जाँदाखेरि चाहिँ अलिक अब जाँदाखेरि नि अलिक डर लाग्ने, स्टेजमा जाँदाखेरि नि डर लाग्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो गरिराख्ने बानी भएपछि चाहिँ त्यस्तो लाग्दैन अहिले चाहिँ।
पक्कै पनि बानी परिसक्यो। कतिमा पढ्नुहुन्छ तपाईँ?
हजुर, अहिले यो अब यो फर्स्ट इयर, अब यो ब्याच के अरे 12 भर्खरै अस्ति भर्खरै एक्जाम दिएर अनि त्यसपछि एक्जाम अस्ति भर्खर सक्यो हो।
कहिलेकाहीँ कलेज स्कुल पढ्दाखेरि बाँसुरी बजाएको पिरियडमा होइन झोला भनेर कहिलेकाहीँ बाँसुरी बोकेको त्यो कुनै पल छ?
त्यस्तो त छैन। अब पहिला एकचोटि स्कुल लाइफमा चाहिँ बजाएको थिएँ होला सायद।
बताइदिनुहोस् न, त्यो अलिकति रमाइलो पनि हुन्छ क्या एमएमएस एन्टरटेनमेन्टमा चाहिँ, त्यो पनि दर्शक श्रोताहरूलाई अलिकति ह्याप्पी फिल गराउँछ ती कुराहरूले पनि।
त्यस्तै त खास केही पनि छैन होला त्यति बेला। अब त्यति बेला त्यस्तै राम्रो बजाउने पनि त थिएन म, राम्रो भन्दा त्यस्तै के अरे यो के भन्छ यो प्यारेन्ट्स डेमा अब सबजनाको प्यारेन्ट्सहरू आउनुहुन्छ त्यति बेला। अनि त्यसपछि एकजना गिटारिस्ट थियो, गिटारिस्ट चाहिँ साथी थियो अनिस भन्ने, अन्त उसले पनि गरौँ भन्यो, अनि त्यति बेला गरेको थिएँ।
रमाइलो भइरहेछ भन्नुपर्छ समग्रमा भन्नुपर्दा। अब त्यस्तो बाँसुरी बजाउँदाखेरि होइन बाबा मम्मीले कस्तो, फ्यामिलीले कस्तो सपोर्ट गर्नुहुन्छ, बाबा मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
हजुर, घरबाट चाहिँ अब फुल्ली सपोर्टै छ। अनि त्यसपछि अब त्यस्तो अब टर्चर त दिनु हुँदैन, अब प्र्याक्टिसको लागि टाइम छुट्याइदिनु भएको छ घरबाट नि, अनि त्यसपछि त्यस्तै हो।
पक्कै पनि सबैजनाको सपोर्ट छ तपाईँलाई होइन। अब अर्को एउटा बाँसुरीको मिठो धुन सुनौ।
हजुर हुन्छ। ए।
धुन भन्छ यसलाई, हामीले सुन्दाखेरि चाहिँ मिठो लाग्यो, मिठो लाग्यो, तैपनि यसको पनि आफ्नै होला नि त भाषा।
यसलाई चाहिँ धुन भन्दा नि यो आफैले बनाएको हो, आफैले अस्ति यो फ्री टाइम हुँदाखेरि यसो कहिलेकाहीँ अब त्यस्तै धुनहरू बनाउने बस्ने त्यस्तै।
ओके, अहिलेसम्म बाँसुरी सिक्दाको पिरियडमा, स्टार्टिङ पिरियडमा चाहिँ बाँसुरी सिक्दाखेरि अब चाहिँ म छोड्छु एकदमै गाह्रो रहेछ भन्ने त्यो दिन आएको थियो तपाईँको लाइफमा?
पहिला पहिला चाहिँ भएको थियो। अब कस्तो भने त्यो टाइममा चाहिँ अब अरूहरूले बजाएको देखेर अब बजाउन त्यो नसक्ने, अनि त्यसरी बजाउन नसकेर नि अब त्यो होपै जाने के। अनि त्यही पछि पछि आएर फेरि त्यसलाई अब पछि सक्छ भनेर एउटा होप लिएर अनि त्यसपछि प्र्याक्टिस गरिराख्यो, पछि पछि गएर त्यस्तो अहिले चाहिँ लाग्दैन।
अब चाहिँ केबी तमाङ र बाँसुरी चाहिँ एकै सिक्काका दुई बाटो भइसके।
हजुर।
ओके, अहिलेसम्म तपाईँले धेरै गीतमा आफूले प्रस्तुति दिनुहुन्छ होइन, बजाउँदाखेरि चाहिँ मैले चाहिँ यो गीतमा चाहिँ मलाई एकदमै मनपर्ने, मलाई चाहिँ यो गीतको बाँसुरी बजाउँदाखेरि चाहिँ एकदमै मिठो लाग्ने भन्ने तपाईँलाई एकदमै फेभरेट कुनै छ त्यस्तो?
त्यस्तो चाहिँ अब
हुन त तपाईँ सबै राम्रो बजाउनुहुन्छ, तैपनि आफ्नो वान अफ the best हुन्छ नि त।
हजुर।
त्यो पनि सुनाउन।
हजुर हुन्छ।
यो कुन गीतको थियो?
यो गीत भन्दा नि यो हंसध्वनि रागको हो। अनि त्यसपछि खास मलाई चाहिँ यो रागको चाहिँ अब यो राग नै अलिक मजा खालको छ कि अरू रागभन्दा। अनि त्यसपछि मलाई चाहिँ यो राग चाहिँ अलिक फेभरेटै जस्तो हो।
यो राग बजाउँदाखेरि चाहिँ तपाईँलाई एकदमै आनन्दित तुल्याउँछ यसले भन्नुपर्छ।
हजुर।
ओके, अब हामी यो प्रस्तुतिको अन्तिममा पनि छौँ। तपाईँ जस्तो प्रतिभा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहना एमएमएस एन्टरटेनमेन्टको पनि हो र तपाईँलाई हामी सपोर्ट पनि गर्न सक्छौँ यो फिल्डमा होइन। ओके, केबीजीले धेरै बाँसुरी बोक्नु भएको छ, त्यसलाई काखमा राख्नुहोस् अनि कतिवटा बाँसुरी छन् त्यो गन्छौँ हामी। 24-25वटा छन् जस्तो लाग्छ मलाई पनि, हेर्दाखेरि कति गरम जस्तो फिल भइरहेको थियो। कतिवटा बाँसुरी रहेछ हेरौँ न। जम्दै धेरै बाँसुरी छन्। अब सबैको त नभनौँ, दुई चारवटा बाँसुरी चाहिँ झिकेर यो यसरी यसले यस्तो बज्छ भनेर पनि देखाइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई।
अब सबै एउटै गीत अब जस्तै कुनै एउटा अब अघि फुलको आँखामा बजाए, अब त्यो गीत चाहिँ अब बजाउँदाखेरि अब हामीले यो ईबाट युज गर्छ। अनि त्यसपछि यो अब सबै एउटै गीतमा चाहिँ एउटै स्केल हुँदैन, कुनै माइनर गीतहरू, सार्प गीतहरू त्यस्तोहरू हुन्छ। अनि त्यसपछि त्यसको लागि चाहिँ अब एउटै बाँसुरीबाट हामीले एउटै बाँसुरीबाट गर्न पनि गाह्रो हुन्छ। त्यसैले अनि त्यसपछि स्केल लिन चाहिँ सजिलो हुन्छ सबै भएपछि।
जे होस्, प्रत्येक बाँसुरीको आफ्नै विशेषता छ। कोही फास्ट बिटको गीत हुन्छ, कोही हुन्छ नि लो बिटको गीत हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले युज गर्नुहुन्छ।
त्यस्तै भन्दा नि अब फास्ट गीत अब यिनीहरू चाहिँ अब हामीले कुनै गीतहरू फास्ट हुन्छ, कुनै स्लो हुन्छ, त्यस्तै हो।
ओके, अब त्यो हालौँ, त्यसपछि यो सानो बाँसुरीले चाहिँ कस्तो आवाज आउँदो रहेछ यसबाट एउटा सुनौँ न। ओके, त्यो हाल्नुहोस्, फेरि खस्ला, यो बाँसुरी खस्यो भने तपाईँको एकदमै ऊ पनि मन पनि दुख्छ जस्तो लाग्छ मलाई, किनकि यति धेरै माया, यति धेरै माया प्रेम गर्नुभएको छ बाँसुरीलाई। केबीजीलाई कहिलेकाहीँ बाँसुरी फुट्दाखेरि बिग्रिँदाखेरि कतिको चित्त दुख्छ?
अहिलेसम्म चाहिँ फुटेको छैन। जे नि फुट्यो भने चाहिँ अब आफूले अब आफ्नो
पक्कै पनि माया लाग्छ, चित्त दुख्छ, आफ्नो साथमा भएको बाँसुरी यति धेरै माया गर्नुभएको छ है।
हजुर।
बाँसुरी आफैले बनाउनु भएको हो कि किन्नु भएको तपाईँले?
आफैले भन्दा नि यो मैले चाहिँ किनेको हो। अब बनाउँदाखेरि हामीले बनाउँदाखेरि गऱ्यो भने चाहिँ अब यिनीहरू स्केलमा हुँदैन। अनि त्यसपछि यो किन्दाखेरि चाहिँ अब यो नोटमा ट्याक्क बनाएर एको बाँसुरी लियो भने अब एमा ट्याक्कै एमा स्केलमा राखेको हुन्छ, यस्तो हुन्छ।
यसबाट चाहिँ एउटा मिठो गीत सुनौँ, यो बाँसुरी कस्तो बज्दो रहेछ।
हजुर हुन्छ।
सानो रहेछ, तपाईँभन्दा पनि एकदमै अम्ला जत्रै छ। सुनौँ कस्तो, ए झन् मिठो साउन्ड आउँछ जस्तो लाग्यो यसबाट मलाई। ओके, निकै नै मिठो, एकदमै ट्यालेन्टेड मान्छे, सानो हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। यसैमा लागिरहनुहोस् भोलिका दिनमा पनि। अग्रिम शुभकामना छ हाम्रो तर्फबाट। र अन्तिममा छौँ हामी एमएमएस इन्टरटेनमेन्ट, देशदेखि विदेशसम्मका दर्शकले धेरैले हेर्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
यो च्यानललाई चाहिँ अब सपोर्ट गरिदिइराख्नुहोस्। अनि त्यसपछि यो अब
केबी भाइलाई पनि, केबीको प्रतिभालाई पनि माया प्रेम गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर।
Okay, thank you so much. र यस्तै यस्तै प्रतिभाहरू अझै हेर्न चाहनुहुन्छ, मल्टी ट्यालेन्टेड व्यक्तिहरूको इन्टरभ्यू हेर्न चाहनुहुन्छ, रमाइलो रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने कृपया एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला अनि केबी तमाङ जस्तो प्रतिभाको यो प्रस्तुतिलाई सेयर गर्नुहोला अनि यतापट्टि रहेको घन्टीलाई पनि थिच्नुहोला ताकि एमएमएस इन्टरटेनमेन्टको भिडियो सबैभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ।
MMS Entertainment.